आज म मासुको अचारको ट्रेनिङमा आइरहेको छु है। म्यामले सिकाउँदै हुनुहुन्छ कि अब बोतललाई कसरी सिल प्याक गर्ने भनेर सिकाउँदै हुनुहुन्छ कि। अब हामीले यो मासुको अचार ट्रेनिङ लिएर होइन, बिजनेसै गर्ने हो भनेदेखि त हामीले त सबै कुरा सिक्नुपर्ने हुन्छ नि त, हावा जानु हुँदैन होइन। अनि सबै सिकाइरहनु भएको छ। अनि यहाँ चाहिँ सबजना मिलेर होइन आफ्नो आफ्नो काम गर्दैछौँ कि मासुहरू काट्ने, अब कत्रो पिस बनाउने होइन, के के मसलाहरू हाल्ने सबै सिकाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब सबजना मिलेर सिक्दैछौँ होइन, मिलिमिली काम गर्दैछौँ हामीले। कोहीले के गर्ने, कोहीले के गर्ने गरेर सबजना मिलेर हामी काम गर्दैछौँ, सिक्दैछौँ हामी यहाँ होइन। मलाई चाहिँ सिक्नु मन लाग्छ यो मासुको अचार चाहिँ एकदम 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 धेरै सिक्नु मन लागेको कुरो चाहिँ मासुको अचार चाहिँ बनाउनु सिक्नु मन लागेको कि, किनकि मैले घरमा पनि बनाउँथेँ अलिअलि त, छोरालाई बनाइदिन्थेँ, तर मसलाहरू के के हाल्छ भन्ने कुरा थाहा थिएन नि त। त्यही भएर मलाई एकदम इन्ट्रेस्ट लागेको क्या यो मासुको अचार बनाउने चाहिँ। अनि त्यही भएर आएँ। यस्तो दामी, यस्तो दामी, यस्तो दामी भइरहेछ कि मासुको अचार होइन। अब यसमा यो हेर्नु, तेल तताएर हालिसकेको छ, यस्तो खतरा। यो अदुवा लसुनहरू सब भुटेर बनाउने रहेछ नि त। दामी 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 देखिरहेछ हेर्नु न, कस्तो दामी। ल हेर्नु, वाउ, यस्तो अचार, यस्तो अचार दामी भएको छ कि होइन। सबैजना चाख्दैछ, कस्तो मिठो, म पनि चाख्छु। हौ हेर्नु त दामी।